पुरानो प्रजातान्त्रिक दल नेपाली कंग्रेसले आसन्न निर्वाचनका लागि सुदूरपश्चिमबाट मात्र नभई देशभरबाट एकजना दलित उम्मेद्वार उठाएको छ। कंग्रेसले बझाङमा प्रकाश रसाइली स्नेहीलाई दलित समुदायबाट प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको हो। वामपन्थी विचारधारा बोक्ने दल नेकपा एमाले पनि आसन्न निर्वाचनका लागि सुदूरपश्चिममा एकजनालाई मात्र उम्मेद्वार बनाएको छ। एमाले देशभरमै दुईजनालाई उम्मेद्वार बनाएकोमा डडेलधुरामा चक्र स्नेहीलाई उम्मेद्वार बनाएको हो। नेपाली कम्युनिस्ट पार्टीले पनि दलित समुदायबाट एकजनालाई मात्रै उम्मेद्वार बनाएको छ। दुई वामपन्थी विचारधारा बोकेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित दलहरू मिलेर बनेको नेकपाले कञ्चनपुर 3बाट मानबहादुर सुनारलाई उम्मेद्वार बनाएको हो। वैकल्पिक शक्तिका रूपमा उदाएका नयाँ दलहरू भने उम्मेद्वार छनौटमा जनसाङ्ख्यिक बनोटलाई ध्यान दिन चुकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिममा एकजनालाई पनि उम्मेद्वार बनाएको छैन। राजनीतिक दलहरूले दलित समुदायलाई सधैँ उपेक्षा गर्दै आएको सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगका सदस्य नृप सुनारले बताउनुभयो।
नेपालको संविधानले के भन्छ भने अहिलेको प्रतिनिधित्व भनेको जनसङ्ख्या र भूगोलको प्रतिनिधित्व हुने गरी यो समानुपातिक र समावेशी सिद्धान्त अवलम्बन गरेको हो। त्यही अनुरूप अहिले सुदूरपश्चिममा दलित समुदायको 18% भन्दा बढी जनसङ्ख्या छ र त्यो जनसङ्ख्या भएका कारणले गर्दा संविधानको मर्म र भावनालाई प्रतिकूल त होइन, तर त्यसलाई अझ पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेको दलहरूले देखिन्छ।
सुदूरपश्चिम प्रदेशमा दलित समुदायको जनसङ्ख्या कुल जनसङ्ख्याको 18% रहेको छ। महिला उम्मेद्वार बनाउन उदार हुन नसकेका दलहरू प्रदेशको कुल जनसङ्ख्याको 18% जनसङ्ख्या ओगटेको दलित समुदायप्रति झनै अनुदार देखिएका छन्। दलित नेता तथा अगुवाहरूले भने उम्मेद्वार नबनाए पनि यो समुदायका माग र मुद्दाहरू सम्बोधन गर्न आग्रह गरेका छन्। दलित समुदायले भोग्दै आएका छुवाछुत, समावेशिता लगायतका मुद्दाहरू उठाउन दलित अगुवा चक्र नेपालीले आग्रह गर्नुभयो।
भोट कलेक्सन मात्रै नभइकन उनीहरूको हक अधिकारका आगामी मुद्दाहरूमा चाहिने संविधानले पनि अङ्गीकार गरेको सहभागिता र समावेशीकरण, समानुपातिक समावेशीकरणको चाहिने त्यो मूल सिद्धान्तलाई अङ्गीकार गर्नुहुनेछ।
प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारीमा उपेक्षा हुन थालेपछि संविधानमा महिलाको 33% सहभागिता ग्यारेन्टी गरे जस्तै आफूहरूको सहभागितालाई पनि ग्यारेन्टी गर्नुपर्ने आवाज दलित समुदायका नेता र अगुवाहरूले उठाउन थालेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।